All.
Hello.
यो बच्चे।
नमस्कार सम्पूर्णमा। आज मिति 2081 साल असार 29 गते हामीले 211औँ भानु जयन्ती कार्यक्रम मनाउन गइरहेका छौँ। 211औँ भानु जयन्तीको अवसरमा सम्पूर्ण विद्यालय परिवारलाई म कार्यक्रम सञ्चालिका नवीना सुनारको तर्फबाट हार्दिक नमन। आजको यस भानु जयन्ती कार्यक्रमलाई अगाडि बढाउँदै यस विद्यालयका सभापति विद्यार्थी शुभम अधिकारीलाई म आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछु। साथसाथै फुल अर्पण गर्नका लागि यसै विद्यालयकी अग्रज शिक्षिका गङ्गा मिसलाई म निम्ताउन चाहन्छु।
जन्म घाँसतिर मन दिई धन कमायो, नामकै रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। मेरो इनार न त सत्तल पाटीकै छन्, जो धन चिजहरू छन् घरभित्र नै छन्। यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार भोकन बस्नु नराखी कीर्ति। यस घाँसीले आज दिएछ कसरी अर्ती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। धिक्कार हो मकन बस्नु नराखी कीर्ति। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आजको यस कार्यक्रम निर्णायक मण्डलज्यू, शिक्षक शिक्षिका एवं सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा मेरो हृदयदेखि नै नमस्कार। सर्वप्रथम त आज मिति 2081 असार 29 गतेको दिन भानु जयन्तीको अवसरमा पारी हुन गइरहेको यस कविता प्रतियोगितामा भाग लिनुहुने सम्पूर्ण विद्यार्थीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद। आजको यस उपस्थित सम्पूर्ण शिक्षक शिक्षिका।
भानु जयन्तीको यस पावन अवसरमा नभएको भए के हुन्थ्यो होला भन्ने कुरालाई चाहिँ हामीले सम्झाउनु पर्ने हुन्छ। जस्तै कि भारतको कुनै पनि ठाउँमा जाउँ, हरियाणा जाउँ या फेरि पन्जाब जाउँ, त्यहाँनिर चाहिँ कि त्यहाँको स्थानीय भाषा बोल्नुपर्ने हुन्छ या त फेरि अङ्ग्रेजी भाषा नै बोल्नुपर्ने हुन्छ। तर हाम्रो नेपालको पूर्व, पश्चिम, उत्तर, दक्षिण जुनसुकै कुनामा गए पनि नेपाली भाषामा मजाले कुराकानी गर्न सकिन्छ, आदान प्रदान गर्न सकिन्छ। यो केवल सम्भव भएको छ त भानुभक्त आचार्यको कारणले गर्दाखेरि। जसरी यो नेपाललाई टुक्रा टुक्रामा विभाजन भएको नेपाललाई सिङ्गो एकीकरण गर्नका लागि पृथ्वीनारायण शाहले जुन योगदान दिनुभएको छ भनेर हामी सम्झाउँछौँ, त्यसरी नै भानुभक्त आचार्यलाई चाहिँ नेपाली भाषाको अग्रज, नेपाली भाषाको एकीकरणकर्ताको रूपमा चाहिँ हामीले उहाँलाई सम्झाउँछौँ। र उहाँ एक वाल्मीकिद्वारा लिखित संस्कृत भाषामा रामायणलाई नेपालीमा अनुवाद गरेर सम्पूर्ण नेपालीहरूलाई चाहिँ एकताको सूत्रमा बाँध्ने काम गरेका थिए भानुभक्त आचार्यले। जबकि त्यो समयमा साक्षर यानि कि पढे लेखेका व्यक्तिहरू एकदमै कमै थिए, लगभग 2% जति थिए। त्यो समयमा चाहिँ सबैजनाले मुखाकृत रूपमा चाहिँ कथ्य रूपमा चाहिँ भानुभक्त आचार्यको जुन रामायण लेखेका थिए त्यही अनुसार वाचन गरेर चाहिँ त्यो समयमा प्रख्यात भएको थियो र सबै नेपालीले चाहिँ एकताको सूत्रमा बाँधिएका थिए। त्यसैले भानु जयन्तीलाई पनि हामीले उनलाई चाहिँ नेपाली भाषाको एकीकरणकर्ताको रूपमा चाहिँ हामीले सम्झन्छौँ। कविता वाचन प्रतियोगिताको पहिलो प्रतियोगी कक्षा 6 की वर्ग यासको दिगस थापा विद्यार्थीलाई निम्ताउन चाहन्छु।
नमस्कार सबैलाई। मेरो नाम दिगस थापा, कक्षा 6 वर्ग एस। म आज कविता भन्न गइरहेको छु। हिँड्दा हिँड्दै घाँसी बाटोमा भेटे, बसेर सँगै कुरा गर्न थाले। गर्छन् उसले सबैलाई माया, अमर छ उसको सधैँभरि छाया। उनले संस्कृति भाषा सिके, पानी पिउनलाई कुवा बनाए। लगाऊ तिमी राम्रो कपडा, घुम्न जाउँ घाँसी कुवा। बनाएन् उनले एउटा कुवा, त्यसैले नाम छ घाँसी कुवा। उनले बनाए धेरै विद्यालय, किनकि ऊ महान थिए। उनी एउटा आदि कवि थिए, त्यसैले हातमा कपी लिन्थे। घामलाई शीत उनी बने, सधैँभरि अमर रहे। धन्यवाद सबैलाई।
वर्ग एक्सटेन्सनकी विद्यार्थी आसमा आले मगरलाई बोलाउन चाहन्छु।
हजुरलाई एउटा कविता सुनाउने छु र मेरो शीर्षकको नाम हो मेरो बाबा। दुनियाँमा छन् प्यारो मेरो बाबा, संसार देखाउनुहुन्छ मलाई, सबै समस्यामा साथ दिनुहुन्छ आफ्नो आँसु लुकाई, सबैबाट टाढा बस्नुहुन्छ जहिले, कसरी भनौँ हजुरलाई मैले, कति माया गर्छु हजुरलाई, पछ्याउँदै आउँछु हजुरको छायालाई, माया गर्नुहुन्छ सबैलाई हजुरले, साथ दिनुहुन्छ सबैलाई मनले। मेरो बाबा संसारकै मायालु र संसारकै दयालु। Thank you very much.
कक्षा 7 वर्ग एक्सटेन्सनकी विद्यार्थी दीक्षा श्रेष्ठलाई अगाडि बोलाउन चाहन्छु।
नौ नौ महिना दुःख गरी राख्यो मलाई पेटमा, भोकै पेट बसे पनि गर्यो मेरै चिन्ता। ताते ताते हिँड्न सिकायो, तोते तोते बोल्न सिकायो। नानी बिरामी हुँदा आफ्नो चिन्ता नगरी नानीलाई हेर्छिन्, भोकै पेट भए पनि नानीलाई खुवाएर सुत्छिन्। आफ्नो केही चिन्ता नगरी नानीकै चिन्ता गर्छिन्, आफू बिरामी हुँदा पनि नानीकै बारेमा सोच्छिन्। कोखा कोखा भनी नानीलाई खुवाउँछिन्, दुधको धारा बगाई नानीलाई नुहाउँछिन्। आमा सबैको महान, गर सधैँ सम्मान। काम गरेर आफ्नो आमाको हातमा आएको थैला, कहिले पनि नगरौ आफ्नी आमालाई हेला। धन्यवाद।
धन्यवाद बहिनीलाई। त्यसै गरी कक्षा 7 की प्रसिद्धिका गौतमलाई म निम्ताउन चाहन्छु।
गुरुवर्ग तथा मेरा प्यारा साथीहरू, आज भानु जयन्तीको यस शुभ अवसरमा म यहाँ एउटा छोटो कविता वाचन गर्न गइरहेकी छु र मेरो कविताको शीर्षक रहेको छ आदिकवि भानुभक्त आचार्य। असार 29 गते वाचन गर्दैछु एउटा कवितामा आदिकवि भानुभक्त तिम्रो सम्झनामा। जन्मे उनी धर्मवती र धनञ्जयको कोखबाट, आदिकवि भनेर चिन्छौँ उनलाई हामी आज। घाँसीबाट तिमीले धेरै प्रेरणा पायौ, पछि गएर धेरै कविता लेख्दै गयौ। रामायण लेख्यौ तिमीले नेपाली भाषामा, देशमा आफ्नो नाम कमाउने आशामा। तिमीले शिक्षा आफ्नो बाजेबाट पायौ, रामायण लेखेर नेपाली भाषा रचायौ। सबै पीडा दुःख कवितामा लेखेर आकर्षक हुन्थे सबै मानिस उनको कविता सुनेर। सधैँभरि सबैको मनमा हुन्छ तिम्रो बास, किनकि तिमी हाम्रो लागि छौ नै इतिहास। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई, निर्णायक मण्डल, गुरुवर्ग र सम्पूर्ण विद्यार्थी साथीहरूमा हार्दिक अभिवादन। आजको यस भानु जयन्तीको अवसरमा म कक्षा 7 की छात्रा आकृति कुँवर हजुरहरूको सामु एउटा कविता वाचन गर्न रहेको छु र त्यसको शीर्षक रहेको छ आमा। माया र ममताकी खानी हौ तिमी, भगवानले दिएको अमूल्य उपहार हौ तिमी। दिन नसके नि मूल्य धन दिनेछु आमा तिमीलाई अमूल्य माया। प्रेरणा र हौसलाकी पात्र हौ आमा, मनभरि चोट हुँदा रम्न सिकाउने वरदान हौ आमा। घामले पोल्दा छाया बनिदिने तिमी, झरीले रुझाउँदा घरको छानो बनिदिने तिमी। प्राण रहिन्जेल भुल्न सक्छु र कसरी, मेरो जीवनको अमूल्य उपहार हौ तिमी, मेरो जीवनको अमूल्य उपहार हौ तिमी। धन्यवाद।
धन्यवाद सञ्चालिकाज्यू, गुरु गुरुआमा, निर्णायक मण्डल र मेरा प्यारा साथीहरू सबैमा नमस्कार। म जेनिसा थापा, कक्षा 8 एक्सटेन्सनबाट आज यहाँ यस भानु जयन्तीको पावन अवसरमा एउटा कविता लिएर उपस्थित भएकी छु। मेरो कविताको शीर्षक रहेको छ आदिकवि भानुभक्त आचार्य। ए हाम्रा कवि उज्यालो रवि तनहुँ डाँडामा, जुनेली रात पातमा टल्क्यो वनको काँडामा। नेपालबारी अन्न र बाली तिमीले फुलायौ, राणाको हिंसा र शासन तिमीले धुलायौ। तिमी नै पिता, तिमी नै महान, तिमी नै देउता, संसारमा तिमी जस्तो मान्छे तिमी नै हो एउटा। न देखासिकी गर्ने तिमी न विद्यालयमा पढ्यौ, घरमै आफ्नो बाजेसँग शिक्षाको सिँढी चढ्यौ। तिमीले हाम्रो नेपाली भाषाको निर्माण गर्यौ, तिमी नै हाम्रो देशको पहिलो आदिकवि पर्यौ। ए हाम्रा कवि, तिमी नै हाम्रो भाषाका दौतारी, शीतलमा बसेर कविता लेख्ने चिनेछौ चौतारी। तिमी नैबाट प्रेरणा पाए कैयौँ कविले, तिमीलाई देखेर आफ्नो शिर झुकायो रविले। हामीले भानु जसरी नै मुस्किल समयको गर्नुपर्छ सामना। सबैलाई आज भानु जयन्तीको शुभकामना, सबैलाई आज भानु जयन्तीको शुभकामना। धन्यवाद।
म साहिल मिया, कक्षा 9 एक्सटेन्सनमा पढ्ने छात्र हुँ। म आज यस भानु जयन्तीको अवसरमा एउटा कविता प्रस्तुत गर्न गइरहेको छु र त्यसको शीर्षक रहेको छ भानुभक्त आचार्य। सानो सहरमा जन्मेका साधारण मान्छे उनी, जन्मे नेपालमा ज्ञानको ज्योति बनी। रहनेछन् उनी हाम्रा मनमा सधैँ जुनी, सबैको भलो चाहने उनी थिए मनका धनी। चिनिए उनी आदिकवि भानुभक्त आचार्यका नाममा, याद गर्छौँ हामीले उनलाई हरेक काममा। उनले महाकाव्य संस्कृतलाई नेपालीमा उल्था गरे, हरेक नेपालीको मनमा प्रेरणा भरे। उनको कलमले लेखेको त्यो रचनाहरू सुनेर रोए सबै नेपाली धुरु धुरु। कविता पनि लाएका थिए उनका शरण, अहिले पनि अमर छन् उनका आचरण। उनका कृति सुनि भुल्छन् सबैले मनका वेदना। आजको 211 भानु जयन्तीको मङ्गलमय शुभकामना। धन्यवाद।
धन्यवाद भाइ।
सम्पूर्णलाई नमस्कार। म स्पर्श सापकोटा कक्षा 8 एक्सटेन्सनकी विद्यार्थी हो र आजको यस भानु जयन्तीको विशेष अवसरमा म एउटा छोटो कविता प्रस्तुत गर्न गइरहेको छु र मेरो कविताको शीर्षक रहेको छ आदिकवि भानुभक्त आचार्य। तनहुँको चौधीरङ्ग सुन्दर थियो गाउँ, तनहुँको चौधीरङ्ग सुन्दर थियो गाउँ, आदिकवि भानुभक्त जन्मिएको ठाउँ, आदिकवि भानुभक्त जन्मिएको ठाउँ। धनञ्जय पिता थिए धर्मवती आमा, धनञ्जय पिता थिए धर्मवती आमा, भाषा अनि साहित्यमा राखे आफ्नो नाम, भाषा अनि साहित्यमा राखे आफ्नो नाम। रामायण पद्य शिक्षा भक्तमाला लेखे, रामायण पद्य शिक्षा भक्तमाला लेखे, नेपालीलाई ज्ञान दिन प्रश्नोत्तर गरे, नेपालीलाई ज्ञान दिन प्रश्नोत्तर गरे। कति राम्रो उनको भाषा शब्द बुनिएको, कति राम्रो उनको भाषा शब्द बुनिएको, सुनौ सुनौ लाग्छ। रामायण लेख्यो भानु नैतिक शिक्षा दिने, रामायण लेख्यो भानु नैतिक शिक्षा दिने, सन्मार्गमा हिँड्नलाई ज्ञान दीक्षा दिने, सन्मार्गमा हिँड्नलाई ज्ञान दीक्षा दिने। राम सीता भरत जस्तै हामी बन्नलाई, राम सीता भरत जस्तै हामी बन्नलाई, भानु तिमी प्रेरणा हो शिखर सर्नलाई, भानु तिमी प्रेरणा हो शिखर सर्नलाई। घाँसी दाइको प्रेरणाले गर्यो योगदान, घाँसी दाइको प्रेरणाले गर्यो योगदान, भानु तिमीलाई भुल्ने छैन युगौँ युगसम्म, भानु तिमीलाई भुल्ने छैन युगौँ युगसम्म। धन्यवाद।
धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस विद्यालयका प्रधानाध्यापकज्यू, उप प्रधानाध्यापकज्यू, आदरणीय गुरुवर्ग, आदरणीय निर्णायक मण्डल तथा उपस्थित मेरा दाजुभाइ तथा दिदीबहिनीहरूमा म विमर्श श्रेष्ठ कक्षा 9 एक्सटेन्सनको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आजको यस कविता वाचन प्रतियोगितामा मेरो कविताको शीर्षक रहेको छ भानुभक्त आचार्य र मेरो कविता यस प्रकार छ।
तनहुँमा जन्मिएका एक साधारण व्यक्ति थिए उनी, सम्झिनेछौँ हामी उनको कविता हरेक जुनी। आज छैनन् हाम्रो माझमा यो कस्तो विडम्बना। 211 भानु जयन्तीको हार्दिक मङ्गलमय शुभकामना। 211 भानु जयन्तीको हार्दिक मङ्गलमय शुभकामना। रामायणलाई नेपाली भाषामा उनले अनुवाद गरे, अनुचित रामायणलाई सर्वसाधारणले गाउने गरे। नेपाली जनमानसभामा उनी थिए साहित्य सञ्चार गर्ने, नेपाली साहित्य विषयमा उनी एकमात्र थिए जग बसाल्ने। उनी थिए एक असल र सरल कवि, चिनिन्थ्यो उनलाई नेपाली साहित्यको भनी आदि कवि। भानुभक्तलाई प्रसिद्ध अङ्ग्रेजी जोफरसँग तुलना गरिन्थ्यो। दुई दिनको जिन्दगी हो हाँसी खुसी रमाऊ, आजको 211 भानु जयन्ती राम्रोसँग मनाऊ। आजको 211 भानु जयन्ती राम्रोसँग मनाऊ। धन्यवाद।
धन्यवाद भाइ विमर्श सापकोटालाई। यसै गरी अब म कक्षा 10को विद्यार्थी कशिश ठकुरीलाई कविता वाचनको लागि निम्ताउन चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक र यस कार्यक्रमका आदरणीय गुरुवर्गजीहरू र मेरा प्यारा साथीभाइहरू र आजको यस कविता वाचन प्रतियोगितामा म कक्षा 10 को युपिन राणा छात्र वर्ग कबाट मेरो कविताको शीर्षक रहेछ भानुभक्त आचार्य। झर्को हुन्छ घामको किरण र रवि, सबैको मुटुमा बस्न सफल हाम्रो आदि कवि। हुँदैन कालो घामको किरण र रविले सबैलाई रुवाउने कविता लेखेका रहेछन् आदि कविले। स्वास्थ्यको लागि पिउनुपर्छ प्रशस्त पानी, केही सिक्नुपर्छ उनको देखेर आनी बानी। भानुभक्तले गर्थे दुःख र सुखको सामना। यो वर्षको भानु जयन्तीको सबैलाई शुभकामना। आज किन लागेको खाली खाली, भानुभक्तले लेखे कविता रातिमा पनि बत्ती बाली बाली। भन्छु म जय महाकाली, भानुभक्तलाई नगर्नु है कसैले पनि गाली। आकाशमा चिल उड्छ फनन, सबैले एकचोटि जय भानु भन न। धन्यवाद।
धन्यवाद भाइलाई। यसै गरी म कक्षा 10 वर्ग बहिनी साया गुरुलाई बबिन आचार्य विद्यालय आएका छौँ। प्रतियोगिताको विजेताहरूलाई पुरस्कार वितरणका लागि म यसै विद्यालयको अग्रज शिक्षक विष्णु कुमार यादव सरलाई र शिक्षिका पुष्प पाखरिन मिसलाई चाहिँ निम्ताउन चाहन्छु। जयन्ती अवसरमा यस कविता वाचन प्रतियोगितामा जुनियर तर्फबाट सान्त्वना स्थान हासिल गर्न सफल भएकी बहिनी आसमा आलेलाई अगाडि आउन अनुरोध गर्दछु। दोस्रो स्थान हासिल गर्न सफल भएकी बहिनी प्रसिद्धिका गौतमलाई अगाडि बोलाउन चाहन्छु। र त्यसै गरी आजको यस कविता प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल भएकी बहिनी आकृति कुँवरलाई अगाडि बोलाउन चाहन्छु।